एसएमजीको कक गरिसकेपछि अब कक गरेको एसएमजीको ट्रिगर दबाएपछि पड्किन्छ भनेपछि मलाई ट्रिगर दबाएको ट्रिगर मेरो टाउकोमा सिधै ल्याएर आएको एउटा लेडिज समथिङ अब माओवादी त्यस बेला रातिमा चिन्नेन होइन, कमरेड एसके उहाँले हतियार बुझाइसक्नु भनेर माथि फाल्नु, माथि त्यो हतियारको त्यो एसएमजीको त्यो नाल हुन्छ नि, यसलाई माथि गरिसकेपछि पड्किएको छ भने त्यसै गरेर फेरि घोप्टो परेर मात्रै बस्नु काम थियो। आउने हो ड्याङ ड्याङ हान्ने हो जाने हो। अनि त्यहाँबाट त्यो तार बाहिर भित्र जे गरे तर तार बाहिर कसरी कुनै पनि गलतै व्यवहार थिएन। र एटिएमको फायरिङ पनि भाँचिएको थियो। त्यो एटिएमको फायरिङमा त म पनि पछि लास्टमा मलाई अर्पण गरेपछि मैले पनि देखाएको थिएँ एटिएम गर्दाखेरि। अनि त्यो भइसकेपछि उनलाई ढालिसकेपछि र अनि अर्को सेकेन्ड म्यान चाहिँ दिपेनजीमा अब नपुगेर भनौँ अथवा उहाँले नसकेका हो, त्यसरी नै हामीले युद्ध चाहिँ खास हार्नु परेको हो। अनि न त खास हामी लडाइँ जितिया लडाइँ हो। अनि प्लस अब त्यसमा पनि अलिकति आर्मीको पनि अलिकति धेरै कमी कमजोरी फेरि हेलिकप्टरले नै हाम्रै उमा क्याम्पमा हान्न लागिसकेपछि हामीलाई त्यहाँ पछाडि निकाल्नुको उहाँहरूले माओवादीहरूले त्यहाँबाट हामीलाई गइसकेपछि अनि चन त्यति बेला हामीसँगैबाट लुकेको त हुने नि, चन त उता गएन, पछि लुकेपछि पछि गएर अनि यो टोलीले त भेटाउनु टोलीलाई त पहिला पनि मागिरहेन, भका भका हान्ने अनि तिनीहरू त्यसरी पनि फाल्न सक्यो। त्यो जाने गोली भिरबाट हामी त फाल्दै त्यो कुरै नगरौँ। उहाँका घटनाको कुरा त अब उहाँले के गर्नुभयो के गर्नु भएन, कसरी हान्नुभयो, कोही आएर बन्दुक तेर्स्याउनु भयो, कसैले बचाउनु भयो, जे उनीहरूको उसबाट एफएमबाट नै त्यति बेला एफएम सुन्ने अब मोबाइल चलन थिएन, एफएमबाट सुन्ने क्रममा उनीहरूले हामीले 21 हाल्छन् भनेको थियो। हामी अलरेडी 21 स्ट्यान्ड बाईमा थियौँ। 21 स्ट्यान्ड बाईमा बस्दाखेरि हाम्रो एलपी टोली राति एलपी टोली जाँदा।
आदरणीय महानुभावहरू नमस्कार। सदा जस्तै हामीले सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। यसपटक हामीले एकजना निकै बहादुर सिपाहीको वार्ता लिएर आएका छौँ। उहाँ चाहिँ लड्दा लड्दै पोस्टमै माओवादीद्वारा छोपिनुभयो र त्यति मात्र होइन, उहाँलाई छोपिसकेपछि आफ्नै अगाडि थुप्रै साथीहरू ढलेको दृश्य पनि देख्नुभयो। र अर्को कुरा चाहिँ उहाँले मुख्य गरी उहाँ माओवादीको अपहरणमा पर्दा उहाँले भनेको कुरा चाहिँ के पनि छ भन्दाखेरि त्यहाँ पहिला भएको टोलीले कतिपय टोलीले के भन्ने गरेको थियो भन्दा कोही भागेर गइदियो, कोही अगाडि गयो अनि हामी छोप्यौँ भन्ने कुरा थियो। तर उहाँले चाहिँ एकदम सत्य तथ्य कुरा चाहिँ बोल्नुभएको छ, किन भन्दा कोही पनि कतै गएको थिएन। अन्तिम समयमा माथिबाट आउने टोलीहरू अगाडि गइसकेपछि बाँच्नको लागि कता कता के भयो जब माओवादीभित्र छिरिसकेपछि र उहाँलाई चाहिँ आफ्नै पोस्टमा आफ्नै पोस्ट लडिरहेको उहाँको पोस्ट पनि देखिएको छ। त्यहाँ देखिएको उता छेउको पोस्ट चाहिँ उहाँको हो, सिभिलको घरभन्दा वारिपट्टि भएको, र त्यो पोस्टमा लड्दै लड्दै गर्दा उहाँलाई चाहिँ माओवादीले छोपेको थियो। र संयोग भनौँ या कस्तो भनौँ, उहाँलाई छोपिसकेपछि अगाडि साथीहरू ड्याङ ड्याङ ढल्दै आइसकेपछि उहाँको पनि पालो आयो र उहाँ चाहिँ घोप्टे पर्नुभयो। उहाँ घोप्टे परेको बेला एकजनाले गोली हान्न खोजिरहेको बेलामा एकजना अर्को साथी उताबाट आएर उहाँले कक गरेको, एसएमजी कक गरेको पनि थाहा छ, अब गोली हान्यो भनेर मरे, अब मार्न थाले भन्ने बेला पछाडिबाट आएकोले उहाँले हतियार बुझाइसक्नु भएको छ, उहाँको हतियार बुझिसकेका छौँ कमरेड भनेर उहाँको हातलाई उठाइदिँदा यो फिल्मी शैलीमा फिल्ममा जस्तै एउटा अनौठो दृश्य भएको छ र उहाँ चाहिँ बाँच्नु भएको छ। जब त्यो माओवादीले यदि उहाँको एसएमजीलाई माथि नगरे भए, उहाँले हानेको हातलाई चाहिँ नउठाएको भए सम्भवतः उहाँ चाहिँ जीवित रहनुहुन्थेन। त्यस्ता यी यावत कुराहरू विभिन्न किसिमका घटनाहरूको बारेमा पनि उहाँसँग डिटेल कुराकानी गरेका छौँ। साथै यी विभिन्न किसिमले गर्दा पल्टनमा हुन त एउटा अब के भनौँ, त्यस्तै उहाँहरूको एउटा चेतना स्तरलाई दिने कि ध्यान दिने कि अथवा केलाई भन्ने, त्यसले गर्दा धेरै जसो नराम्रो वचनहरू लगाउने, अप्ठ्यारो अवस्थामा पारिदिने भन्ने, कहिले भगाएर भन्ने, भागेर आएको भन्ने, यी यावत कुराहरूले गर्दा प्रायः जसो सिपाहीहरू एक त त्यो लडाइँको अवस्थाले गर्दा त्यो पिटिएसडी भएको छ र अब त अहिले क्लियर पिक्चर आइसक्यो पिँढीको सम्पूर्ण रूपमा हेर्दाखेरि लास्टमा चाहिँ उहाँहरू उतै माओवादीमा गएर उहाँहरू थुप्रै दिन बस्दा पनि उहाँहरूले चाहिँ अन्तिम समयमा उहाँहरूले जितिसकेको लडाइँ हारेको भन्नुहुन्छ। सबैतिर गएर चारैतिर यताको उताको कुरा सुन्दा पनि आखिरमा भएको चाहिँ त्यही नै हो, त्यो अवस्था परेको थियो। अब धेरै जसोले शङ्का मान्नुहुन्छ कतैतिर मिलेमतो थियो कि भन्ने पनि, त्यो राजनैतिक नेतृत्वको तहबाट हेर्दा त्यस्तो देखिन्छ पनि, किन भन्दा अब उनीहरूले एक त आन्तरिक अवस्थामा आफ्नै देशमा परिचालन गर्न नहुने हो सेना गरी पनि हाले र गरिहालेपछि अब पछिल्लो समयमा विभिन्न यहाँहरू चाहिँ घाम जस्तै छर्लङ्ग छ, कसले के भन्यो के गर्यो भन्ने यहाँबाट हामी चाहिँ धेरै टाढा छैनौँ। त्यो भएर प्रत्येक सूचना यहाँ दोहोऱ्याइरहनु नपर्ला। यहाँहरू तपाईँ हामी आफै चाहिँ त्यसको बारेमा अवगत छँदैछ, तपाईँ हामी जानकार छँदैछौँ। त्यसैले मुख्य कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ जब त्यो माओवादीले छोपेर लगिसकेपछि जति ब्यारेकभित्र दुःख दिए त्यहीँ नजिक भयो र त्यहाँबाट बाहिर गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ राम्रै व्यवहार गर्नुभयो। माओवादीले डर त अब लागिहाल्छ, किनकि त्यतिखेर बाँच्ने भन्ने चान्स थिएन र उहाँले कथामा भने जस्तै, उहाँले आफ्नो अन्तर्वार्तामा भनेको जस्तै अब कतिखेर बाँचिन्छ, अब ब्यारेकमा बरु ब्यारेकमा केही भएको भए चाहिँ जे पर्थ्यो पर्थ्यो, तर ब्यारेक बाहिर चाहिँ कस्तो अवस्था आयो भने एउटा अनौठो हुन्छ। अब साथीहरू भन्नुहुन्छ के के, र त्यहीँ लडाइँमा पनि एकजना हाम्रो इन्द्रचन्द भन्ने सर हुनुहुन्थ्यो, उहाँको हात घाइते छ भनेर माओवादीले बाँधेन, छोपेर राखिसके पनि जब हेलिकप्टर आयो माथिबाट आइसकेपछि उहाँ चाहिँ हिँडिदिनु भयो, सुई सुई हिँडेर आएर उहाँ चाहिँ बचिहाल्नुभयो। पछि चाहिँ सम्पर्कमा आउनुभयो उहाँ भनेपछि उहाँ चाहिँ आजको कुरा गरिरहेको हाम्रो चितबहादुर खत्री सर चाहिँ फेरि उहाँ माओवादीकै उसमा जानुभयो, किनकि उहाँलाई आफै भन्नुहुन्छ उहाँलाई आउने साहस पनि थिएन भनेर। जब चाहिँ त्यो यताउता आफ्नै पालमा गएर कपडा ले छ भने ले भन्दा पनि छैन जान्न भन्ने अवस्था आयो, किनकि सातो उडिसकेको थियो, त्यो पहिल्यै गोली हान्छु भन्दा गोली हानेर झुक्काएको कारणले कहिलेकाहीँ आफ्नै अगाडि साथीहरूलाई त्यस्तो गरेको देखेर यदि कथमकाल घर जा भनेर अथवा त्यहाँ जाँदाखेरि पछाडिबाट हानेर मारिदियो भने बरु जे बचिरहेछ बच्नैको बाँच्नैको मान्छेलाई अन्तिम हुन्छ। जसरी लडाइँका कुराहरू गर्छौँ सहजै रूपमा, लडाइँ पक्कै पनि त्यस्तो हुँदैन, एकदम निर्मम हुन्छ, एकदम सोचेभन्दा अप्ठ्यारो अवस्थामा आउँछ। त्यहाँ केवल जित हारको खेल हुँदैन, त्यहाँ एकजनाले अर्कोलाई मार्ने हुन्छ, मार्ने र मर्ने खेल हुन्छ, त्यही पनि विध्वस्त तरिकाले। यहाँ कतिपय कुराहरू भन्नै मिल्दैन, त्यस्तो विभत्स दृश्य हुन्छ। कतिपयले त्यो डाइजेस्ट गर्न सक्छ, कतैले सक्दैन, त्यसैले हामीले सबै कुराहरू यहाँ भन्दैनौँ। तथापि मेरो कन्सर्न चाहिँ कहाँ नजिक हो भन्दाखेरि जसलाई पनि नराम्रो कुराहरू भनिदिनु, सत्य तथ्य नबुझेर भन्नु चाहिँ एक हिसाबको कतिपयलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्था ल्याउँदो रहेछ, कतिले जागिर छोड्न पर्ने अवस्था पनि आउँदो रहेछ। त फेरि कसले भन्छ त त्यो भन्ने कुरा पनि हो। अब अलिकति बुझेको मान्छेले त पक्कै पनि त्यस्तो कुराहरू गर्दैन होला, अर्कोलाई दुख्छ होला भन्छ होला, र त्यो भनेको कारणले त्यसलाई नराम्रो वचन पुर्याएर के हुन्छ भन्ने कुरा पनि छ। अब उहाँसँग कुराकानी सुन्नेछौँ, जसमा हाम्रो देवी दलको एकदमै बहादुर सिपाही जो चाहिँ लड्दा लड्दै पोस्टमा अपहरणमा परी 42 दिनसम्म माओवादीका ती दिनहरू बिताउनु भयो। कस्तो रह्यो उहाँसँग हामी सम्पूर्ण भलाकुसारी गर्नेछौँ। यहाँलाई जयदेवी स्वागत छ।
नमस्कार,
यहाँको छोटो परिचय।
मेरो नाम जितबहादुर खत्री, देवीदल मठ कार्यरत पहिला, अहिले चाहिँ
लडाइँको लडाकु हो हामी। यहाँको भर्ना कहाँ भइसक्यो यहाँ?
म सुर्खेत बाहिनी 2059 असार।
ठिक छ, हजुरहरू 2059 को टोली।
हजुर हजुर,
हजुरहरूको भर्ना हुँदा जुम्ला लडाइँ परेको थियो कि थिएन?
हामी भर्ना भइसकेपछि जुम्ला लडाइँ।
त्यस पछाडि यहाँको तालिम चाहिँ कहाँ भयो?
मेरो त्यही चार महिना नै भयो, सुर्खेत चार महिनामै।
त्यतिखेर चाहिँ कोही पछि आएर चिनिस्यो कि नै? देवी दलका त त्यस्तो देवी दलकै प्रशिक्षक शिक्षक गुरुहरू पनि गुरुबाहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला।
सुर्खेतमा
हजुर,
माथि उहाँहरू हुन्थेन, त्यो चाहिँ हामीलाई चाहिँ 4 महिना अन्तर्गतै तालिम गराएको थियो।
कस्तो रह्यो तालिम?
तालिम 6 महिना तालिम जस रमाइलो बिताइयो, जस ट्रेनिङ राम्रैसँग गरिरहेको थियो। 6 महिना कटाइसकेपछि फेरि हामीलाई विशेष तालिम गरेर नेपालमा 1 महिना कोर्स गरायो। त्यहाँबाट युनिट हाम्रो देवीदल गाउँमा युनिट आयो। अनि हामी देवीदल गाउँमा गइसकेपछि हामी चिसापानीमा गयौँ, यहाँ हात्तीसाथ चिसापानी हाम्रो युनिट गुल्मा त्यहाँ थियो। त्यहाँबाट फेरि गौण भइसकेपछि हामी काठमाडौँ लगनखेलमा गयो। लगनखेल त्यतिखेर राजदल गौणमा होला कम्ती, त्यहाँ हामी सबै गौण भएपछि त्यहाँ बस्यौँ। अनि त्यहाँ बस्ने क्रममा हामी पछि फेरि हाम्रो गौण चाहिँ लेले गौण स्थापना भइसकेको थियो। स्थापना भइसकेपछि लेलेको माथि त्यो डाँडा समथिङ कति नामै नामकरण देवी डाँडै के राखिएको थियो हाम्रो।
हजुर, देवी डाँडा ब्यारेक नै भयो पछि।
देवी डाँडा ब्यारेकमै नाम राखिसकेपछि हामी त्यस पछाडि एक वर्ष समथिङ हामी बिमिरे पोस्टमा बस्यौँ। बिमिरे पोस्ट पछि सुर्खेत, सुर्खेत हुँदै कालीकोटबाट हामी प्रस्थान हुँदै हामी पिली भन्ने ठाउँमा पुग्यौँ। हामी त्यस बेला हाम्रो 61मा साउन 23 गते भनेपछि हामी त्यहाँ 10 दिन अगाडि पुगेका थियौँ समथिङ।
हजुर, 12 गते हामी यता वहाँबाट मुभ भयौँ अनि 23 गते त परिहाल्यो।
12 गते हामी बेलुका राति मुभ भएर हामी राति नै बिहान पुग्यौँ। 12 गते पुग्यौँ, 11 गते नै 12 गते पुग्यौँ।
12 गते बिहान पुग्यौँ।
12 गते बिहान पुग्यौँ। 12 गते बिहान पुगिसकेपछि समथिङ त्यहाँ हाम्रो अब सानो ठाउँ पनि अब त्यस्तै पहिला माओवादीकै इलाका त्यो ट्रेनिङ गर्ने ठाउँ रहेछ खास। त्यो ठाउँमा बस्ने बसाइ भयो हाम्रो बसाइ 12 दिनको यात्रामा हामीले अब त्यो कम्पाउन्ड चाहिँ तारबार चाहिँ लगाएको थियौँ। अनि लगाइसकेपछि हामी त्यो घटनाक्रममा अघिल्लो दिन 2 दिन अगाडि त हाम्रो जस उनीहरूको उसबाट एफएमबाट नै त्यति बेला एफएम सुन्ने अब मोबाइल चलन थिएन। एफएमबाट सुन्ने क्रममा उनीहरूले हामीले 21 गते हाल्छन् भनेको थियो। हामी अलरेडी 21 गते स्ट्यान्ड बाईमा थियौँ। 21 गते स्ट्यान्ड बाईमा बस्दाखेरि हाम्रो एलपी टोली राति एलपी टोली जाँदा र उनीहरू त्यो पाखा र भन्ने ठाउँमा त उनीहरू अलरेडी नै आएर बसिरहेको थिए। राजनाहरू अब उनीहरू खाने थियो, जे बन्दोबस्ती ल्याएर सबै काट मार गरेर खाँदै बाहिनी तीर्थमा हुँदा सबलाई गर्दा पनि त्यस जानकारी दिइसकेको थियो। दिँदा दिँदै हामीलाई 21 गते हान्छ भनिसकेपछि हामी चाहिँ अलरेडी स्ट्यान्ड बाईमा थियौँ। हाम्रो एलपी टोली बाहिर जाँदाखेरि हाम्रो एलपी टोलीले नै कुनै सङ्केत नगरेर आउँदाखेरि अनि हाम्रो र प्लस अनि उता माथि त्यो डाँडाबाट हाम्रो त्यति बेला त्यो पोस्ट त समथिङ माथिको 1 नम्बर 2 नम्बर कति होला, त्यो जिपएमजी भएको 1 नम्बर होइन,
जिपिएमजी भएको 5 नम्बर यता उतातिर गयो भने 6 नम्बर।
त्यो 5 नम्बरतिरबाट 5 र 6 को बिचबाट एलपी टोली आउँदाखेरि उहाँ माओवादीले चाहिँ ढुङ्गा लडाएको। अनि ढुङ्गा लडाइसकेपछि अनि एलपी टोली आउँदाखेरि हाम्रो साइन चल्दाखेरि हाम्रो घाइते 2जना घाइते हुनुभयो एलपी टोलीकै साथीहरू। अनि साथी घाइते भइसकेपछि उहाँहरूलाई गोली लाग्यो। गोली लागिसकेपछि उहाँहरू त्यस भोलिपल्टसम्म हाम्रो यो वेदरको कारणले भनौँ अनि हेलिकप्टर आउनु सकेन। हेलिकप्टर आउनु नसकेको कारण अनि उहाँहरूको मृत्यु पनि भयो। मृत्यु भइसकेपछि पछि 21 गते त्यो भयो, 22 गते पनि आएन, हेलिकप्टर आउनु सकेन वेदरै कारणले हो। अनि 23 गते चाहिँ हामीले चाहिँ हेलिप्याड चाहिँ बनाइसकेका थियौँ। जस रात दिन 10 दिनमै हेलिप्याड बनाइसकेको कारणले पहिलो चाहिँ हेलिप्याड हेलिकप्टरले सामान ल्याएर आउँदाखेरि त्यही हेलिप्याडमा राखियो। त्यो राखिसकेपछि फेरि अर्को लड आउँदाखेरि हाम्रो त्यति बेला बाटोघाटको कर्नेल साहब आउनु भएको थियो। कर्नेल साहब त्यही उसमा हेलिकप्टरमा आउनु भएको र सबै सामानहरू ल्याएको कारणले उहाँले फेरि पुरानो त्यो खेतमा उहाँले त्यहाँ गाड्नुभयो। हेलिकप्टर चाहिँ त्यहाँ ल्यान्ड गर्न पठाउनु भयो। त्यो ल्यान्ड गर्न कसरी पठाउनु भयो, के गर्नुभयो त्यो चाहिँ उहाँलाई नै थाहा हुनुभयो, हामीलाई थाहा भएन। त्यो भइसकेपछि हामीले त्यो पहिलोचोटिको हेलिकप्टरमा चाहिँ हाम्रो 2जना तिन सिपाहीहरू त्यो डेथ भएको थियो, उहाँहरूलाई चाहिँ त्यो हेलिकप्टर ल्याइसकेको थियो। हामीले चाहिँ त्यस दिन चाहिँ सोप पनि बनाएको थियौँ। हामीले खाना दिउँसो नखाएर बेलुका खाना खाना भन्ने हामी तयारीमा थियौँ। पछि हेलिकप्टर फेरि अर्को लड आउँदाखेरि उहाँले चाहिँ त्यो खेतमा राखिदिएपछि त्यो मिलिमहत्व भनौँ अब के भनौँ त्यो त म भन्न सक्दिनँ अहिले। अनि उहाँले त्यो हेलिप्याडभित्र हुँदा हुँदै बाहिर कसरी राख्नु बनाउनु भयो, अथवा पाइलटको कमजोरी अथवा हाम्रो। अनि पहिलो लडमा चाहिँ त्यहाँ आएर हेलिप्याडबाट सामान झार्न भने अर्को लडमा चाहिँ तल उसमा त्यही आधी घन्टा समथिङ हामीलाई जानै लाग्थ्यो, आउन त जान र आउने आधी घन्टा एक घन्टा लाग्थ्यो। त्यहाँ किन झारियो, अब किन ल्यान्ड गर्थ्यो त्यो उहाँको उसमा कुरा होला। उहाँ त्यहाँ जब त्यहाँ हेलिकप्टर ल्यान्ड भएर उहाँहरू झर्नुभयो, झरिसकेपछि एक्कासी म त ब्यारेकभित्रै थिएँ, एकैचोटि तिनवटा त्यहाँ बमका त्यति बेला के भन्छ तिनीहरूको तोराबरा भन्ने जस्तो समथिङ थियो, 81 हो, हामी त 81 भन्थ्यौँ, उनीहरूको तोराबरा भन्ने समथिङ। पछि हामी त्यो माओवादीभित्र गइसकेपछि पछि भनौँला, अनि त्यसमा गइसकेपछि अनि त्यहाँ तिनवटा झरेको थियो एकैचोटि। अनि हामीले त्यस अरू सबै त्यो ठाउँमा त्यो सामान लिनलाई सबैलाई खाना खाने टाइम थियो, अन्त खाना नखाएर सबै गइसकेपछि पोस्टर बाहेक अरू मान्छे एक्स्ट्रा मान्छे कोही पनि थिएन होला, सायद म थियो होला जस्तो लाग्छ। पोस्ट पछाडिको मान्छे म पनि अलिकति मेरो हातमा अलिकति त्यो तारले काटेको कारणले म गएको थिइनँ। अनि पछि उहाँहरूले एक्कासी त्यो हानिसकेपछि माथिबाट त्यो 8 नम्बर र 6 नम्बरतिरको गोली भन्नाले हाम्रो फायरिङ स्टार्ट भयो। फायरिङ स्टार्ट भएपछि हाम्रो तितर बितर भयो। हाम्रो लगभग 1 घन्टादेखि 2 घन्टासम्म त हामी तितर बितरमै थियौँ, उज्यालै थियो। अनि पछि हाम्रो टोलीहरूलाई कति आयो कति आएनन्, अब त्यो त पछि यति नै भएन, हामी त पछि उ भयो। हामी त्यही मेरै पोस्टरदेखि तल हाम्रो अब 14 नम्बर समथिङ थियो, त्यो पोस्टरबाट तलबाटै हामीले छिराउने काम गर्थ्यौँ। अब छिराइसकेपछि अब बन्द भयो भने चाहिँ हामीलाई एकछिन हाम्रो पोस्टतिर त फायरिङ भएन, माथितिर त फायरिङ गर्न पठाइयो, फायरिङ भइरहेको थियो। अनि हामी समथिङ 4देखि 8 बजीतिर अँध्यारो भइसकेको थियो। त्यहाँबाट पछि ननस्टप हाम्रो फायरिङ भयो। हाम्रो 11 बजे समथिङ 11 बजीसम्म हाम्रो फायरिङ ननस्टप हो। अनि हाम्रो फेरि रातभरिलाई बाह्र गोलीबारी पनि त्यति कम भएको कारणले अब वेदर पनि त्यस्तै, हेलिकप्टर पनि आउनु नसक्ने भएको कारणले हामीले स्टप राखेको थियौँ। स्टप राखिसकेपछि हामीले स्टप राख्ने बेला अलिअलि फायरिङ पनि गर्नु पर्थ्यो, त्यो बेला हामी स्टप नै बन्द गर्थ्यौँ। त्यो बेला चाहिँ हामीले लडाइँ जितेकै थियौँ। अनि त्यो पछाडि हामी त अनि 12 बजेपछि एकैचोटि 1 बजेको समयमा हो, 1 बजेसम्म फेरि हाम्रो एकचोटि लडाइँ भयो। लडाइँ भइसकेपछि अनि हाम्रो जिपेनजीको मेन मान्छेलाई नै उहाँहरूले ढालिसकेपछि र एटिएमको फायरिङ पनि भाँचिएको थियो। त्यो एटिएमको फायरिङमा त म पनि पछि लास्टमा मलाई अगम भएपछि मैले पनि देखाएको थिएँ एटिएमहरू गर्दाखेरि। अनि त्यो भइसकेपछि उनलाई ढालिसकेपछि र अनि अर्को सेकेन्ड म्यान चाहिँ जिपेनजीमा अब नपुगेर भनौँ अथवा उहाँले नसकेका हो, त्यसरी नै हामीले युद्ध चाहिँ खास हार्ने कुरा हो। अनि नत्र खास हामीले लडाइँ जितेका लडाइँ हो। अनि प्लस अब त्यसमा पनि अलिकति आर्मीको पनि अलिकति धेरै कमी कमजोरी, मतलब अहिले जागिर छोडेर भने होइन, त्यसमा मिले महत्त्व चाहिँ हाम्रो तलको सिपाहीहरूभन्दा पनि माथिको ठुलो मान्छेहरूको मिले महत्त्वले गर्दा त्यो लडाइँ चाहिँ हार्नु परेको बाध्यता हो जस्तो लाग्छ मलाई। अनि अब हामी अब त्यहाँ पछाडि अब हामीलाई 3 देखि 4 बजीभित्र अब यहाँ एक्कासी हाम्रो अगाडि लडाइँ फायरिङ चलिरहेको थियो, पछाडिबाट एकैचोटि हतियार बुझाउँपछि मार्ने भनेको थियो, ज्यानको माया हतियार पनि बुझायो नबुझायो होइन। अनि बुझाएर माओवादीलाई माओवादीसँग लगियो। माओवादी लगेर त्यही एटिएमको खाल्टानिरै हाम्रो उसको हेलिप्याडको उनीहरू हाम्रो एटिएम फर्केर सन्देश लगेर हामीलाई फेर्ने काम गर्थ्यो। हाम्रो 5 बजेतिर फेरि हाम्रो हेलिकप्टर आइसकेपछि फेरि हेलिकप्टरले नै हाम्रै उमा क्याम्पमा हान्न लागिसकेपछि हामीलाई त्यहाँ पछाडि निकाल्नुभयो उहाँहरूले, माओवादीहरूले। त्यहाँबाट हामीलाई एकहोरो उसमा डोरीले बाँधेर त्यसरी हामीले लगिसकेपछि पासा भन्ने ठाउँमा लगेर त्यसरी सबै उद्योगीहरू सबै लियो हाम्रो। लिइसकेपछि हामी सँगै 30 दिन बस्ने कुरा थियो। बस्नु त कति थाहा छैन, तर 30 दिन पछि फेरि 15 दिन जस्तो 15 दिन थपेपछि 42 दिनसम्म चाहिँ हामी बस्यो माओवादीभित्र बस्दा जस उहाँहरूको जुन विवेक र ऊ थियो, उहाँहरूको चाहिँ हामीले सोचेभन्दा राम्रो थियो। तर हामीले जति जे गरे पनि उहाँहरूले लगिसकेपछि त्यस हाम्रो तारबारभित्र उहाँले जे गर्नुभयो त्यो कुरै नगरौँ। उहाँका घटनाका कुरा त अब उहाँले के गर्नुभयो के गर्नु भएन, कसरी हान्नुभयो, कोही आएर बन्दुक तेर्स्याउनु भयो, कसैले बचाउनु भयो, त्यो लकले पनि साथ दियो होला जस्तो लाग्छ मलाई। अनि त्यसरी नै गर्नुपर्छ। हाम्रो चारबारभित्र चारबार बाहिर गरिसकेपछि माओवादीले चाहिँ अनि त्यो चाहिँ चुक्खो व्यवहार र त पनि भन्ने शब्द चाहिँ कहिले आएन। उहाँहरूलाई चाहिँ तपाईँ हजुर भनेर बोल्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हामीलाई त्यो सँगै हिँडाले पनि कहिले उहाँहरूको क्लासहरू लिने चाहिँ गर्नुहुन्थ्यो, तर क्लास लिए पनि हामी त्यतातिर मोड्नु त मोड्दैनौँ, तै पनि क्लासहरू लिने अब यस्तो गर्नु भएन, हामीले यस्तो तपाईँहरूको लागि गर्नुभएको छ भने अब हजुर भनेर सुन्नै पऱ्यो। उहाँहरूको कन्सेप्टहरू त हजुर भन्नै पऱ्यो। अनि आइसकेपछि फेरि हामी 42 दिनको यात्रामा आइसिआरसीले हामीलाई अनि 12को ब्यापको खोलाबाट हामीलाई छुटाउनु छुटाएको। छुटाइसकेपछि हामी जाजरको खलङ्गामा ब्यारेमा फेरिसकेपछि हामीलाई उहाँहरूले लिखित रूपमा हामीलाई क्वेसन लेख्नदेखि लिएर अनि इन्टरभ्यूदेखि लिएर नेपालमा इन्टरभ्यू लिखित लेख्नेदेखि काम भएर क्वेसनको एन्सरहरू दिनुदेखि लिएर काठमाडौँ सबै काठमाडौँमा पनि हामी लगभग आर्मीभित्रै नै हामी त्यस्तै 30-40 दिन फेरि बस्यौँ। बसेर अनि त्यहाँ पछाडि हामी दसैँको झगडा दिन अगाडि होला हामी त्यो अलि म अझ डेट चाहिँ भुलिहालेँ। त्यतिखेर चाहिँ हामीलाई गौडले लगेको छ। झगडा दिनै हो त्यहाँ। झगडा दिनमा हामीलाई त्यहाँ लगनखेलबाट बल्ल सबै कुरा प्रक्रिया पुर्याएर अनि गौडलाई बुझाएको हो। गौडले लगिसकेपछि पनि हामीलाई हात हतियारमा दिन चाहिँ दिएन। हामी एक महिनासम्म हामीले बिना हात हतियारै बसेर अनि त्यसरी बस्ने क्रममा बस्यो। पछि घर आइसकेपछि अनि जागिर चाहिँ नखाने निर्णयमा गएर छोडिदियो।
एकदमै यहाँ चाहिँ अब माओवादीसँग पनि जानुभयो, माओवादीले पनि लगे, त्यो भएर पनि यहाँको धेरै बुझ्न सकिन्छ। किनकि अब कतिपय टोलीले चाहिँ के भनिदिन्छ भन्दा पहिलाको टोली भागिदियो अनि पछिको टोलीलाई छोपे भन्छ, त्यस्तो त्यस्तो हल्लाहरू धेरै चल्छ।
होइन होइन, पहिला यस्तो थियो हाम्रो चाहिँ कोही पनि भाग्या पनि होइन, कोही के गरे हाम्रो एक्कासी हाम्रो कमी कमजोरी भने नै हाम्रो रातभरि लड्ने हात हतियारसँग एक थियो।
अब
त्यो कुरा हाम्रो अब मौसमले साथ त्यति दिएको थियो। हामीलाई एउटा कुरा मैले के भन्छु भने त्यसमा हाम्रो लडाइँ हार्नु नै माथिको मिलिमत हो। सबै कुरा माथिको मिलिमत नहुन्थ्यो भने हामी लडाइँ जिते लडाइँ हो। अनि यो अवस्थामा आउने पनि थिएन। हामीले किनभने लडाइँ त्यतिसम्म जितेर पछि हामी माओवादीमा भित्र पनि हामी छिर्यौँ नि। हामी छिरेको त तिनीहरूको कति मान्छेलाई घाइते भएको तिनीहरू लास्टमा अब उनीहरूको भनाइ नै के रहेछ भने अब एक जग्गा हानौँ अब सकिँदैन भनेर ब्याक हुन आएको मान्छे रहेछ। उनीहरू ब्याक हुँदा हुँदै अनि पछि हाम्रो जुन जिपेलाई र ढल्नु एकसाथ र एकसाथ अनि के अरे एटिएमको फायरिङ पनि भाँचिनु भनेर हाम्रो सबभन्दा दुर्भाग्य त्यही नै हो। र प्लस अनि त्यतिखेर हाम्रो अब हेलिकप्टर त आउँथ्यो, हेलिकप्टर माथिबाट आएर त्यतिखेर आइदिएको भए एकचोटि रातिमा मात्रै हेलिकप्टर आएको भए चाहिँ सुने भए उनीहरू ब्याक भइहाल्थे। त्यतिखेर नआएपछि हामी लडाइँ त्यसरी हार्यो भने न त हामी लडाइँ त लड्यो भने सिपाहीहरू को भागेर पछि लास्टमा अब त्यो छोप्ने क्रममा कोही भाग्ने भागे। अब खास त उताभित्र छिरिसकेपछि माथिबाट 5 र 6बाट छिरिसकेपछि त सबै टोलीलाई भागौँ भने हो नि, हामीलाई पनि भागौँ भने हो। तर हामी त भागेनौँ, हामी त लडाउँ, अब किन भाग्नु पऱ्यो, अनि के भएको छ र भने त्यसरी लडाइँ हो नि। अब ल भाग्ने मान्छे त अब माथिबाट त अब कोही अब त्यो भित्र छिरिसकेको त ज्यान बचाउनलाई भाग्यो। अब हाम्रो त अब यता तल लास्टमा थियो, उनीहरू यता त्यताबाट आउने आएनन्, माथितिरबाट आएको थियो। माथि अरू सबैलाई समातिसकेपछि र ऊ गरिसकेपछि बल्ल ऊ भाग्ने जति भागे, हामी नभाग्ने त के गरे हो नि, कोही मार्नेलाई मारे त्यहीँभित्र पनि। उनीहरू त हाम्रो टोली त खासै कोहीले घाइते त ऊ भए होइन नि त, घाइते त भएको थियो तर मरे कोही पनि थिएन नि। त्यही अघिल्लो दिन 2 दिन अगाडि बरु आफ्नै उस साथी अब त्यो अन्जान भनौँ, अब जान्ने त होइन, अब तिनीहरू कुनै त्यस्तो अवस्थामा अब सङ्केतै नगरेर आउँदाखेरि कोरै नबनिसकेपछि बल्ल हाम्रो उसले चाहिँ गोली हान्दा अब त्यति बेला दुईजना मान्छे हाम्रो सिपाही मर्यो, नत्र अरू त खासै कसैले त्यस्तो एउटाको डेथ पनि भएको थिएन। हामी त्यति बेला लड्नुसम्म कसैको डेथ भन्ने चिज थिएन, घाइते चाहिँ थिए, घाइते पनि त्यस्तो सिरियसै थिएन। अनि पछि चाहिँ अब मार्ने त अब तिनीहरूको घाइते टोलीहरूको जुन बटालियनको घाइते थियो, जुन बढी घाइते पहिला थियो तिनीहरूको लिएर चाहिँ हामीले भेटाएको मान्छेलाई त पहिला पनि राखेन भने मैले मारेको थिएँ त्यसरी। अन्त पछि हामीलाई पनि त तिनीहरू समातिसकेपछि त एउटाले त महिला पनि एसएमईले हानेकोले अनि एउटा उसैको साथीले माथि बनाउनु फर्किने एक साथ भयो नि, अब त्यति बेला मेरो पनि ज्यान जान्थ्यो होला जस्तो लाग्छ मलाई। अनि त्यो भइसकेपछि 81मा आफूले पोस्ट नगरेको 81को तिमी बम फोले बम सुद्धा मलाई हाल्न पठाइसकेपछि कसरी हालिदियो होला, अनि कसरी हाने म लाग्थ्यो उसले त कसरी हानेको त्यो त मलाई त थाहा छैन। अब यो आखिर त्यो फेसबाटै बजाएर फेरि घोप्टो परेर मात्रै बस्नु काम थियो, आउने हो ब्याङ ब्याङ हान्ने हो जाने हो। अनि त्यहाँबाट त्यो तार बाहिर भित्र जे गरे तर तार बाहिर कसरी आउनु कुनै पनि गलतै व्यवहार थिएन। त्यसरी चाहिँ हामीलाई उयो गरेर पछि गइसक्यो त्यो भित्र गइसकेपछि हामी आए माओवादीमा गइसकेपछि सबै कुरा बुझ्यौँ, अरूलाई कमान्डर नभन्दा अरूसँग सबै कुरा सोध्थ्यौँ हामीले कसरी के हो, हामी त लास्ट अब जान लाग्थ्यौँ, अब नसक्ने भयो अब झट्ट हामी अब हुन्छ तर हामी निस्किनुपर्छ भनेर त्यसरी तिनीहरू त्यही प्लान भइसकेको थियो। अनि अब त्यतिखेर हाम्रो अलिकति दुर्भाग्य भनौँ त्यसरी लडाइँ लड्थ्यो प्लस हार्ने प्लस चाहिँ त्यो चाहिँ मिले महत्त्व चाहिँ हाम्रो खास हाम्रो बाटोबाटो राजु देवकोटा पर्साको चाहिँ मिले महत्त्व धेरै मिले महत्त्व हो त्यो उसमा। अनि त्यहाँले चाहिँ अब उहाँहरूले चाहिँ मिले महत्त्व नभइदिए भए हेलिकप्टर पहिलो चोटि त्यहाँ उसमा बस्न सक्ने अर्कोचोटि बस्न सक्ने कारण नै थिएन। अनि त्यसपछि उहाँ जाने त्यही लडाइँ लड्ने उहाँले चाहिँ उहाँ चाहिँ अब उहाँलाई नै केही नहुनु भने त उहाँ चाहिँ भागेकै जस्तो हो नि त, लडाइँ त लड्ने अरू भयो भागेको छ त त्यो पनि भयो भन्नुभयो। त्यति नै हो भाइ, अरू के छ र, अरू यस्तै हो, लडाइँ जिते लडाइँ भागे हो, अरू यही नै हो।
यहाँले एकदमै सत्य कुरा गर्नुभयो। एउटा कुरा चाहिँ के भन्दा अब कोही भाग्ने चान्सै हुँदैन लडाइँमा, सबै सिपाही भित्र ब्यारेकभित्र भए पो बाँचिन्छ, बाहिर त कसरी बाँच्नु नि।
होइन। कसैप्रति कोही पनि त्यो पहिले जानेर भागेको हुँदै होइन, तिनीहरू भित्र छिर्न लगाइसकेपछि र त्यो माथिको 5 र 6बाट जुन तार काटिसकेपछि भित्र छिरिसकेर त्यो उसको जीवन ढलिसकेपछि अनि मान्छे आइसकेपछि आत्तिने आत्तिएपछि त कोही भाग्ने लुग्ने लुगे हुन्थ्यो, भागे होइन। अब मर्नुभन्दा त छटपट्ने मान्छेलाई भन्दैन, त्यस्तै गरेर उनीहरू मर्नुभन्दा त बौलाउनु बेस भन्छ नि, तिनीहरूको हातबाट मर्नुभन्दा बरु यता साइड लाग्यो भने उनीहरू कोही जाने मान्छे गयो। अनि उनीहरू त जो उसका पोस्टको मान्छेहरू त एउटा पोस्टबाट 5 र 6बाट छिरेको त हुने तिनीहरू त 5 र 6बाट छिरिसकेको त अरू सबै कोही त तलको मान्छे कोही जाने मान्छे गयो। हामी त पोस्टमा हामीलाई पहिले हामीलाई थाहा थियो भाग्ने भन्थ्यो, ल भाग्न सक्ने मान्छेले भाग्ने भनेर भनिसकेपछि अब भाग्ने कहाँबाट आउँछ? बाटो त भागेर पनि बाटो त थाहा हुनु पऱ्यो। चारैतिरबाट माओवादी छ भन्ने भए त कसरी भाग्ने, त्यसरी भागे होइन, तिनीहरू भागे भन्नै मिल्दैन। तिनीहरू चाहिँ खास अब ज्यान बचाउनुलाई चाहिँ जो अब आइसकेपछि अब के भन्छ, सबै मान्छे भित्र छिरिसकेपछि त ज्यान बचाउनलाई उनीहरू भागे होइन, साइड लागेको त्यति हो। उनीहरू भागे भने लडाइँ त जिते लडाइँ हो। अनि अब त्यो सबै एक हिसाबले अब उनीहरूले अब त्यो सबभन्दा जीवनजी नै मान्छे ढालिसक्यो, जीवनजी गइदिनु पर्थ्यो, जीवनजीमा मान्छे गइदियो भने तिनीहरूभित्र छिर्नै सक्दैन। पछि कुरा भयो नि त हामीसँग त सबै कुरा हुन्छ, तिनीहरूसँग भयो पछि त्यहाँ माओवादीमा बाहिर दिन बस्दा त सबै कुरा थाहा भयो नि त। अनि त्यस्तो भयो, उनीहरू त हारेर गरेको
यहाँले भनेको कुराले किन पनि महत्त्व राख्छ, अर्थ राख्छ भन्दाखेरि यहाँ त लड्दा लड्दै छोपेर उता गएर त्यत्रो दिन मार्छन् कि फाल्छन् भनेर उ गरेको फर्केर आएको मान्छे हो नि त, पछि त दोस्रो जन्म पाएको मान्छे हो। त्यो भएर पनि कतिपय टोलीले चाहिँ के भनिदियो भन्दा उता अपहरण पर्ने टोलीले कहाँ अरू टोली भागिदियो अनि हाम्रो त पछाडि आयो झ्याप्प झ्याप्प समात्यो भन्यो। लगभग लगभग माथिल्लो सेक्टरबाट चाहिँ आए।
होइन।
हजुर,
हामी त अब त्यो लास्टको उसमा अब 14 नम्बर भनेर तलको सेक्टर हो, त्यो सेक्टरबाट छिरेका पनि थिएनन्। अनि त्यो माथि छिरिसकेपछि सबभन्दा भाग्न सजिलो, सबभन्दा फर्स्टमा भाग्न सजिलो हामीलाई थियो। माथिबाट भनिसके पनि भाग्न सजिलो थियो। त्यतिखेर चाहिँ हामीलाई चाहिँ आदेश नै आयो, ल माथिबाट छिरिसके भाग्ने जति भाग्यो चाहिँ अब त्यो क्याम्प हामी बचाउन सकिएन, भित्र छिरे माओवादीहरू। अब के छ उपाय, आफूले लाउने अथवा साइड लाइनमा लाग्नु भनेर आदेश त आएको थियो। तर चाहिँ हामी चाहिँ नगएको, अरू पनि बिचरा अब त्यो माथि गएर पहिला छोप्ने, त्यहाँ मार्ने काम भएपछि त तिनीहरू साथीहरू मार्न लागेको त पहिला साइड लाग्छन्। कोही अब प्रायः मान्छे त्यसरी भागेको पनि एउटा ड्रेस थिएन कि सबभन्दा ड्रेस लगाएको भइदियो अब भाग्नै पाउँछैन बिचरा कोही पनि। अब ड्रेस त्यही पोस्टको मान्छेहरू कोही ड्रेस लगाएर कोही भागेर गएर एक दुईजना त्यो आफ्नो ठाउँमा छ, नत्र सबै मान्छे त तल अथवा के सिभिलको कपडै लगाएर हाम्रो त्यो एउटा टी सर्ट त उ थियो नि त, टी सर्ट हालेको थियो गहनले त्यो र अनि अर्को चिज थियो, अर्को के लगाएको थियो समथिङ त्यो सामान लिन गएको थियो, त्यही पोस्टमा बसेको मान्छे मात्रै ड्रेसमा थियो, नभए त अर्को सबै सिभिलै जस्तो थियो नि त। उनीहरू त त्यसरी पनि भागेको थियो, उता देख्न नपाएर त्यसरी भएको भाग्यो भन्ने मिल्दैन तिनीहरूलाई।
एकदम एउटा कुरा, अब उनीहरू माओवादी भित्र आएपछि अब कतिजना त भिरमै हाम फालेर मरे मर्नलाई भनेर माओवादीले छोपेपछि टर्चर दिन्छन् भनेर।
होइन, पछि अब तिनीहरू छिरिसकेपछि त कोही मान्छे अब त्यहाँबाट पनि छिर्यो होला नि, तर तिनीहरू भिरबाट हाम फालेर भिर चाहिँ पछि माओवादी त्यो जुन टोली छ नि, जुन माओवादीको टोली जो घाइते बढी घाइते भएको छन्, 8औं समथिङ 5औं हो मैले बिर्सेँ। अनि यो टोलीले त भेटाउने टोलीलाई त पहिला पनि बाँधिरहेन, भका भका हान्ने, अनि तिनीहरू त्यसरी पनि फाल्न सक्यो। त्यो जान्दैन गोली भिरबाट हामी त फाल्दै फाल्दैन नि हान्नेको। ती नै बसेर छोपेर बरु ती मर्थ्यो होला मान्छे। अहिलेसम्मको सत्यता गर्ने त अहिलेसम्म लासै पनि भेटेको छैन नि हामीले, भेटेको छ त।
हो।
त्यस्तो होइन, तिनीहरूले माओवादीले नै गरे हो। माओवादीले पनि पछि अब आइसकेपछि तिनीहरू घाइतेलाई भगाएको गोली हाने, हामीले प्रत्यक्ष देखाएका छन्, भगाएको हानेका छन्, बच्चा हान्ने हान्ने टोलीले हानेका छन्। कोही कोही बचाउने टोली नै थियो, त्यसमा त सबै एउटै थिएनन्। जुन लडेर जितेर त्यो अनुभव थियो तिनीहरू चाहिँ बचाएको थिए। जो चाहिँ पहिलाको लडेर घाइते भएर तिनीहरू ब्याग भएर टोलीले भित्र छिरेका मान्छे त कोहीलाई बचाउँदै बचाएन नि, त्यो हो नि।
ए भनेपछि तिनीहरूको जुन पहिला तलतिरको टोली धेरै क्षति भयो उनीहरूको, तिनले आएर धेरै भित्र हाने,
तिनीहरूको त यस्तो भयो कि तिनीहरूले त के हो भन्दा चन्द्र भाइ, अनि मेन कुरा के भन्दा तिनीहरूले जुन पहिलाको टोली घाइते र बढी भएर तिनीहरू ब्याक भयो नि, त्यो टोली एउटा टोली यिनीहरूको त 5वटा बटालियन थियो नि त, बटालियनै आएको थियो नि त सबै। यिनीहरूको दुईवटा बटालियन पहिला सुरुमा लडाइँ लडिसकेपछि तिनीहरू घाइते भइसकेपछि तिनीहरू ब्याक भएपछि अब लास्ट ट्राई गरेर जाम भन्ने त्यो लास्ट टोलीले चाहिँ जसले जित्यो त्यो टोलीले चाहिँ आएर अब कोही त्यस्तै मान्छेले मात्रै हानेलाई न त कसैले हान्ने हाने मार्दै मारेमा जुन घाइते भएको त्यो बटालियनको मान्छेले त कुनैले बचाउनै बचाएन क्या।
एकमेसै लाउँदै आयो त्यो टोली। अनि यहाँको आँखै अगाडि त्यसरी साथीलाई डोङ हाने देख्दा कस्तो लाग्यो यहाँलाई?
म हामी त अब के थियो भने हामी बिना बच्दैनौँ, अब हामीलाई चाहिँ गोली हान्छ भनेर हामीलाई 100% थाहा छ। अब तिनीहरूलाई पनि मारेर छ, हामीलाई पनि मार्छ भन्ने थियो नि त। अब मैले अब एउटा कुरा एसएमजीको कप गरिसकेपछि अब कप गरेर एसएमजीको ट्रिगर दबाएपछि पड्किन्छ भनेपछि मलाई ट्रिगर दबाएको ट्रिगर मेरो टाउकामा सिधै ल्याएर आएको एउटा लेडिज समथिङ अब माओवादी त्यो बेला रातिमा चिन्नेन होइन, कम्प्लिट एसके उहाँहरूले हतियार बुझाइसक्नु भनेर माथि फाल्नु, माथि त्यो हतियारको त्यो एसएमजीको त्यो माल हुन्छ नि, यसलाई माथि गरिसकेपछि पड्किएको छ भने त्यसरी बचिहाल्नु। अन्त म पनि त्यति बेला
अनि भनेको त तपाईँलाई ताकेको एसएमजी अर्कीले हतियार बुझाइसक्नु भयो उहाँले भनेपछि माथि पड्क्यो।
कम्प्लिट उहाँले हतियार बुझाइसक्नु भयो भन्ने बित्तिकै उसले त्यो एसएमजी हातले यता माथि गर्नु अनि पड्किने स्टार्ट भयो।
ऊ
यस्तो भने त मान्छेले पकेर आएर यस्तो गर्ने भने त्यो त आफूले अनुभव गरेर आफूले भोगेर आइहाल्यो नि त।
हजुरलाई मार्न खोज्नेले माथि गरेन कि अर्कीले माथि गरिदियो उसको हात?
अर्को जुन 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 मलाई त्यहाँ राखिरहेको थियो, जुन राखेर म राखेर म घोप्टो परिरहेको थिएँ नि त, घोप्टो परेर अनि त्यहाँबाट पछि मलाई चाहिँ जसले कुरिरहेको थियो नि त माओवादीको, अनि म हतियार दिएको पनि त्यसले थाहा थियो, हतियार त मैले दिएको छु नि त। अनि हतियार दिइसकेपछि हतियार उसले दिइसकेपछि त्यो जुन माओवादी आएर एसएमजीले हान्यो मलाई हान्न खोजेको थियो, अझ त्यसले चाहिँ होइन कमरेड, त्यसले उसले चाहिँ हतियार बुझाइरहेको छ भनेर अनि माथि फाल्नु अनि एकसाथ पर्खिने एकसाथ भयो।
ओ my God, उताबाट त नत्र तयार बनाएर हान्दै मार्दै आइरहेको थियो।
अनि म त मरेकै भनेको थिएन। म त अब त्यहाँ अब त्यति गर्दा पनि अझ पछि लास्टमा के हो, मलाई एकजनाले पछि भनेको केही कपडा छन् ल्याएर आउनु भनेको क्या मलाई। अनि त्यतिखेर अब त्यस्तो आफूले देखिसकेपछि अब कपडा त छन् त छन् त छन्, नभएको होइन नि त, कपडा थियो नि त, एउटा टी सर्ट त एउटा त्यो तलको चित्त मात्रै थियो मसँग। म त लिन जानु सक्थेँ होला नि त, तर फेरि लिन पठाएर त्यो पछाडि हान्ने गोली हान्छ भनेर म जानै गएँ, केही छैन मेरो घर।
ए डरले अघिको सातो गइसक्यो,
मेरो त साथी हो, अब बरु अन्त गएपछि त्यो लास्टमा नरे हिँड्यो गएपछि त भोलि गएर लास्ट चाहिँ हिँड्यो होला भनेर गर्दै म कहिले त्यहाँबाट जाँदै गएन नि।
अनि जाने पनि कसरी?
जब मैले बिहान जब उज्यालो 5 बजिसकेपछि उज्यालो भइसकेपछि म त एक्लै छु जस्तो लाग्छ नि त पहिला त। अब साथीभाइले कोही नचिनिने नदेखिने सबलाई चिनेका झिलिमिली भएको छ, एक त त्यो टुङ्गीमालाले झिलिमिली भएको, अनि झिलिमिली केही साथी पनि देखिँदैन, कोही पनि छैन, आफू एक्लै, अरू पनि रहेछन्। अन्त तिनै नजिक अब मदेखि उतापट्टि उतापट्टि साइडमै नजिक नजिक सबैले समात्दै ल्याएर त पछि ल्याएको छ नि, तर आफूलाई तिनी पनि साथी हुने होइन भन्ने थाहा छैन क्या मलाई। पछि उज्यालो भएपछि बल्ल देखि चिने भने।
झुसमुसेमा त म मात्रै एक्लै हुँ, मलाई के राख्लान् र भन्ने भयो है।
अब त्यहाँबाट पछि बिहान अब त साथीहरू आइसक्यो नि भयो, अलिअलि दुई दुईजना चिन्ने अरू पनि रहेछन् भन्ने अलिकति ढुक्क भयो। खोइ सामान ल्यायो भने चाहिँ सामान केही छैन हजुर भने। अब त्यो बेला पनि हामी पनि गोली हालेर झन् पछाडिबाट हान्ने जस्तो लाग्यो, कहीँ गइन्न, भाग्न पनि कहीँ भएन। भाग्न त पछि लास्टमा हाम्रो चनजी एउटा चन हुनुहुन्थ्यो नि, चनलाई हातमा चोट लाग्थ्यो नि त,
इन्द्रचन
केन्द्र चनलाई चोट लाग्थ्यो। हामी एउटै उमा जोडीमा थियौँ, उहाँलाई जोडी थिएन के। जब हामीले मकैबारीभित्र अनि लुगा बेला भाग्ने त हामी पनि भाग्थेँ, म भाग्थेँ। चनजी त्यहीँ बसिरहनु भयो होइन। अनि सोचाइ के भयो भन्दाखेरि मेरो सोचाइ भने अब फेरि त्यहाँबाट आइसक्यो, माथिबाट हाम्रो उसले चाहिँ उसले हेलिकप्टरबाट हान्न लाग्यो, हान्न लागिसकेपछि हामीले लुगायो, लुगाइसकेपछि अनि चन त्यति बेला हामीसँगैबाट लुगेको त हुने नि, चन त उता गएन, पछि लुगेपछि पछि गएर अनि हामी त म सोचेँ अब फेरि त्यतातिर गयो फेरि काम म मर्ने हो। मलाई सिर्फ के थिएन, मेरो लास चाहिँ अरू पनि घर जाओस् भन्ने मात्रै थियो क्या। जहाँ गए मर्नुभन्दा बरु एकै ठाउँ बस्छु, त्यहाँ गएपछि एक ठाउँ मऱ्यो अथवा भन्ने सुन्नु परोस् र मेरो लास चाहिँ घर गएपछि मेरो केटाकेटी र मेरो बुढी र मेरो आमा बाबालाई चाहिँ सन्तुष्ट हुन्छ भन्ने चाहिँ मेरो लासमा बरु घर जाओस् भन्ने त्यति मात्रै मेरो थियो। म कोही छोड्नु होला, म छोडेर जान सकिन्छ होला, हामीलाई मलाई छोड्दैन होला त्यो पनि थाहा थिएन, मलाई त्यो कल्पनै थिएन छोड्ला म अब यो माओवादीले कहाँ गएर मार्ने। तर अझ त्यहाँ लगिसकेपछि पछि त अझ पाखा लगी सबै सुतेँ, म त सुत्दै सुतिनँ नि त। नसुतेपछि एउटा लेडिजले मलाई जस हाम्रो गार्ड थियो अरू सुतेका छन् मजाले, मलाई निदै लाग्दैन, दुरुक दुरुक उठेको छ। अनि मैले भने त्यहाँ उसले भने दाइ तपाईँ किन सुत्नु भएको छैन, अरू सबै सुते तपाईँ किन सुत्दैन? बहिनी बरु मैले सिधै भने बहिनी बरु ती मर्या भए मेरो लास त घर जान्थ्यो होला, मेरो बाबाआमाले चाहिँ थाहा पाउनुहुन्थ्यो होला, अनि भन् मेरो बाबाआमा चाहिँ तड्केर मर्नु हुने भयो त्यसमा भनेको थिएँ म त्यहाँ। उसले मलाई के भने भनेपछि लास्टमा त्यो उसले म हाम्रो गार्ड बसेको उसले चाहिँ एउटा घरमा सुताएको थियो, दाइ तपाईँ भाग्ने काम नगर्नु होला, अनि भाग्यो भने तपाईँलाई काम गोली हान्छ, तपाईँहरू यहाँ सुरक्षित हुनुभयो, सुरक्षित हुनुहुन्छ, तर चाहिँ नभागिदिनु होला, तपाईँ छुट्ने नछुट्ने थाहा टुङ्गो हुन्न, तर नभाग्यो भने केही हुँदैन, तपाईँलाई मार्दैन, केही हुँदैन भनेपछि बल्ल त्यहाँबाट ढुक्क भएर त्यस दिन भन अर्को दिन मैले लाग्नु लाग्यो मलाई।
तब बल्ल निन्द्रा आयो।
अनि
मलाई अनौठो लागेको कुरा चाहिँ इन्द्रचन चाहिँ उता सम्पर्कमा गइहाल्नु भयो है, त्यहाँ हजुरहरू साथमै हुनुहुन्थ्यो?
हाम्रो मसँगै साथमा भएर उसलाई चाहिँ डोरीले बाँधेको थिएन होइन, उसको हातमा चोट लागेको कारणले हातमा चोट थियो नि त उसको त, अनि उसलाई बाँधेको थिएन, उसले हामीसँगै थियो, हामीलाई चाहिँ एक चार हातमा बाँधेको थियो हामीलाई चाहिँ। अनि त्यहाँबाट माथिबाट हानिसकेपछि अनि मकैबारीमा लुकायो, अनि त्यो एक दुईजना पछाडि अगाडि थियो, त्यहाँबाट चाहिँ लुक्ने बेला त को गयो को गयो, अनि चन्जी ती नै मकैबारीमै लुक्नु भएको के। त्यहाँबाट पछि सोचेँ मैले फेरि चन्जी अब फेरि भागे लुक्यो, अब फेरि यिनलाई भित्र हिमार्ने जस्तो लाग्यो। पछि चन पछि पो आइसकेपछि चन चाहिँ सम्पर्कमा गयो बस्यो भन्ने त्यहाँ पछि थाहा भयो नि।
त्यहाँ खोजे कि खोजेन तपाईँहरूको साथी खोइ कता गयो भनेर भने कि भनेनन् तिनीहरूले?
नै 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 थाहै भएन, उताबाट भगाएको माथिबाट हान्न लाग्यो, हामीलाई बचाएर हामीलाई त खिचेर उता माथितिर लग्न लागिहाल्यो नि।
भनेको इन्द्रचनलाई माथिको हेलिकप्टरले उद्धार गरे जस्तो भएछ। हाम्रो हेलिकप्टर चाहिँ बिहान जुन आएको थियो तोरा बोरा हान्ने, बिहान उज्यालो भइसक्यो, उज्यालो धुरमुरे उज्यालो उज्यालोमा हो, त्यसले हाने हो।
उज्यालो भइसकेको थियो, उल्टो उज्यालो भइसकेको उल्टो हामी डराएर त्यसले हान्थ्यो।
अहिले अब सजिलै तरिकाले बाँचियो, कुरा गरिएको छ, अर्कै कुरा हो, तर त्यतिखेरको अवस्था त यस्तो थिएन नि।
यस्तो अब बाँचेला बाँच्दै छैन।
हजुरलाई चाहिँ च्याप्प हजुरको साथी को थियो त्यहाँ अगाडि फायर गर्दा गर्दै पछाडि आयो होइन हजुरहरूको?
मेरो त म त उहाँ पोस्टमा फायर गरिरहेको थिएँ। म त अब के भयो भनेपछि मेरो एकजना नाम भुलेँ अहिले त मैले चन्द्र भाइ, म र हाम्रो एउटा नायक थियो कि एकजना हाम्रो गणको होइन कि अर्को जसको हो यार,
श्रीजङ्गो।
हो कि हाम्रो यो उसँग मेरो डिस्कस भएको थियो कि। अनि डिस्कस भएको थियो, डिस्कस भइसकेपछि मैले सोचेँ अब त्यति बेला लडाइँमा अब कोही कोही पहिला भन्थ्यो नि त, अनि उसले आफ्नै साथीले नै हान्छन् भन्ने। अनि म त्यो पहिला त अब उही साथी नै आएर हान्न जस्तो भएको थियो नि त पहिला त। म त हतियार बुझाउँछु भने बल्ल अनि हतियार दिएर किन ऊ बल्ल मैले हतियार दिएँ होइन त मलाई त तिमीहरूले हान्न आयो भन्ने जस्तो भएको थियो नि।
ए भनेपछि हतियारसँग आफ्नै तरिका आफ्नै सुरले अर्को सोचेर बसिराख्नु भएको थियो।
हतियार हाम्रो त त्यतातिर अब हतियारले उता बढाएर हान्दै आएको थियौँ, हान्ने काम गरिरहेको थियौँ के अरे हामी त। अनि उता पल्टिएपछि नि झिलिमिली पुरै बत्ती बलाएको जस्तो पुरै काठमाडौँकै बत्ती बलाएको त्यस्तो बत्ती बलाएको थियो। अब कहाँ जाने के जानु, त्यहाँ आएपछि हतियार बुझाउँछ नि मार्ने भनेको लाउनु सक्ने हतियार आफै दियो, धार्ने कोही छैन।
हजुरको उता जाने टिममा पछि टिम बाँड्यो नि, विभिन्न किसिमको ग्रुप बनायो, कतिजना हुनुहुन्थ्यो, कसको ग्रुपमा हुनुहुन्थ्यो हजुर?
म त हाम्रो उतै हल्ला के अरे धिताल थिएँ, कमान्डर धिताल। अनि त्यो पोस्टको चाहिँ त्यही नायक र म थियौँ, के नाम हो नाम भुलेँ मैले उसको, त्यही थियौँ नि, अरू को थियो हाम्रो त त्यो त्यस्ता सेक्टरको चाहिँ त्यही धितालै थियो त।
पछि डिस्कस हुनेलाई माया लाग्यो होला है छोपेर लगिसकेपछि?
हजुर
पछि के जो तपाईँको र नायकको डिस्कस भएको थियो नि उता गइसकेपछि त माया लाग्यो होला है।
लाग्यो नि, पछि किन लाग्यो पैसा। अब बिहान जब हामी माथि पाखा गइसकेपछि त सबै साथीहरू धेरै भेट्यौँ नि त। हामीलाई त लगभग लगभग 30 जना तिनीहरू अरू पनि त्यता टोलीहरू 30 जना उताबाट अर्को टोलीमा लगेको अरे, हामीलाई 30 जना यता लगिसकेपछि त्यत्रो मान्छे रहेछ भन्ने चाहिँ अहिले बल्ल अलिकति पनि यो मनाली ढुक्क भयो, अब त धेरै छन् भन्ने पनि भयो नि त। मऱ्यो भने अब एकैचोटि त मरिँदैछ भन्ने त्यतातिर नै आँट भयो, त्यस्तो भयो।
माओवादीले यतिजना तपाईँको साथी मरे यति गए भनेको केही भनेको थियो कि थिएनन् तपाईँहरूलाई?
हामीलाई माओवादीले त्यो भनेन, उनीहरूले चाहिँ आफ्नो पनि भन्दा रहन्छन्, एकदम गोप्य राखेर रहेछन्। अनि तर तिनीहरूको घाइते र उ गरेर घाइते पनि हामीलाई प्रायः नदेखाउन उल्टो अर्कै बाटो लगिआएर तिनीहरूको घाइतेहरू। अनि उनीहरू कति मरे मान्छे, तर हाम्रोभन्दा बढी चाहिँ उनीहरूको मान्छे मरे हो नि खास।
हो।
उनीहरू अहिले जति देश मान्छे सिभिल मान्छे पनि ल्याउँदो रहेछन्, सबै गाउँकै मान्छे रहेछन् प्रायः। फेरि खाना बनाएर खाना खुवाउनेदेखि लिएर सबै मान्छे चाहिँ गाउँकै मान्छे रहेछन्।
बिचमा हजुरहरू गइसकेपछि अब आज मार्छन् भोलि मार्छन् जस्तो लाग्थ्यो कि लाग्थेन उता?
हामीलाई त अब त्यही त भनिहाल्यौँ, अब त्यो नछुट्नेसम्म त हामी अब कहाँ हो कहिले हो के हो भन्ने निश्चितै भएन क्या हामीलाई त, त्यस्तो थियो मनमा चाहिँ। तर तिनीहरूले जे भने पनि अब हामी तपाईँहरू बच्नुभयो भने पनि तर चाहिँ अब कहाँ कहाँ लगेर मार्ने त्यो त हामीलाई अब हाम्रो अरू भन्दाखेरि मलाई त के लाग्थ्यो भने अब मार्नु त मार्ने, तर लास पनि नजाने हो घरमा भन्ने, लास गयो त घरमा मान्छे पाँच त हुन्थ्यो, मेरो छोरो मऱ्यो भने ढुक्क त हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो पनि नहोला जस्तो भएको थियो क्या।
हो नि।
जब आइसिआरसी आइसकेर हामीलाई अब आज छुट्याउने हो भने चाहिँ बल्ल हामी ढुक्क भयो त्यतिखेर हो।
त्यस पछाडि आर्मीकै ब्यारेकमा आउनुभयो, कसैले नमिठा वचनहरू बोले कि बोलेनन्?
पुरै नगर्नु आर्मीमा माओवादीले त्यति के भन्यो होला, पछि आर्मीमा त्यस्तो क्वेसन त इन्टरभ्यू र सिधै त बाँच्न मर्नुभन्दा मरे हुन्थ्यो बरु हतियार किन बुझायो भन्ने चाहिँ त क्वेसन गरेको थियो भने चाहिँ कोही छोड्दैन।
एकदमै यहाँले भनेको यहाँ मैले पनि किन सम्झेँ भन्दाखेरि धेरै जसो त्यहाँको टोलीले जागिर खाएन, किन खाएन भन्दाखेरि त्यहाँबाट पछि आफ्नै साथीहरूले नै नराम्रा वचन लाउने त्यस्ता त्यस्ता कुराहरू हुन्छन् नि त, भागेर आएको भन्ने त्यस्ता शब्दहरू जुन बनाए नि।
होइन, त्यो भागेर आउने एक, अनि यो भागेर गएको भनेर उनको दिमागमा त्यो एउटा, र अनि हतियार बोकेर दुईटा, अनि हामीलाई विश्वास पनि नगर्ने तिनवटा कुरा हो क्या समस्या। यिनीहरू फेरि माओवादी हुन् कि भन्ने पनि जस्तो गराउनेमा आर्मीमा गइसकेपछि त्यो भएको कारणले पनि अलिकति त्यो व्यवहारै ठुलो अर्कै भइहाल्ने रहेछ कि।
हो नि, त्यसले गर्दा अब दिमागले कति सहोस्, त्यत्रो दिन उनीहरूसँगै मर, त्यत्रो दिन लड, त्यस पछाडि आऊ फेरि ती वचन खाऊ। अनि यहाँले अन्तिममा चाहिँ के कसरी निर्णय आयो अब, किनकि अब जागिर त्यो लडेर खाएको जागिर थियो, जागिर अब खाँदैन भन्ने डिसिजनमा कसरी पुग्नुभयो?
त्यो भएर पनि होइन, म चाहिँ यस्तो भयो अब खास पछि म जागिर चाहिँ छोड्ने पक्षमा थिइनँ। अनि म चाहिँ अब घरमा चाहिँ पछि म त्यो ठाउँबाट आइसकेपछि घरमा चाहिँ पूजा लगायो यो घरमा, अनि पूजा लगाइसकेपछि अब म अरू सबै आइसकेको थिएँ, घर बिदा गइसकेको थिएँ, म चाहिँ आएको थिइनँ, घर आएको पनि थिइनँ। पछि मैले चाहिँ बिदा बढाइसकेपछि अनि बिदा छोडिदियो, छोडेपछि घर आइसकेपछि घरको कारण भनौँ अब घरमा चाहिँ अब यस्तो बसेको छ, अब किन जागिर खाने, दुईजना नै हामी जागिरै थियौँ, अब एउटाले खानु पऱ्यो, एउटा बसेर आएको पछि नखा भन्ने भइसकेपछि मलाई सरकार चाहिँ अरूबाट कसैबाट पनि माओवादी चाहिँ केही पनि थिएन, तर चाहिँ घरको करले चाहिँ मैले जागिर छोडेँ।
हजुरले बिए चाहिँ यतै काठमाडौँमै गर्नुभएको थियो कि के थियो अरे?
मैले त उता जानुभन्दा अगाडि बिहा गरेको।
कस्तो अचम्म है, बिए भर्खर गर्यो, जाऊ लडाइँमा, त्यो बिजोग।
मेरो बाबु नै पछि म गइसकेपछि घटस्थानमा दिनै नै मेरो बाबु जन्मिएको, काठमाडौँ जन्मिएको। पछि मैले बुढीलाई उतै बोलाएँ, अनि फाकरले नै घटस्थानमै मेरो म चाहिँ हाम्रो चाहिँ त्यस दिन हामीलाई त्यो आर्मीले छुट्याएर जङ्गलमा लग्यो, त्यस दिनै मेरो बाबु चाहिँ जन्मियो।
कसरी सम्झिनुहुन्छ ती दिनलाई अहिले?
त्यो त अहिले त उयो कल्पना जस्तो लाग्छ,
यस्ता दिनहरू आउँछन् भन्ने आशा थियो?
कहाँबाट हुने आएको त्यस्तो थिएन नि। त्यस्तो अब त्यो अब आर्मीमा चाहिँ त्यति बेला सङ्कटकालै त्यो अब लडाइँ झगडा त गर्नै पर्छ भनेर नै गएको खासमा लड्नै पर्छ। अब यो छैन, सङ्कटकाल छ, त्यसमा माओवादीसँग लड्नलाई नै जागिर खायो भन्ने लाग्थ्यो। तर चाहिँ अब त्यो चाहिँ के थियो भने अब त्यस्तो लडाइँमा अब बाँचेला भन्ने चाहिँ सोच चाहिँ थिएन।
त्यस पछाडि अब कहिलेकाहीँ सपना देख्नुहुन्छ लडाइँको?
नै मैले पहिला त देख्थेँ, आज चाहिँ देख्दिनँ भाइ।
धेरै 20-22 वर्ष भयो, त्यो भएर घट्दै गयो होला।
त्यो त अहिले त अब सबै कुरा बिर्सियो नि त, सबै अब 20 वर्ष समथिङ, 20 वर्ष 20 वर्षै भयो नि, 20 वर्ष भयो, 20 वर्षमा त सबै सम्झिने कुरा पनि भएन, त्यतातिर ध्यान पनि लिनु भएन। अब नयाँ कुरातिर लाग्नु पऱ्यो, त्यतातिर ध्यान गरेर त एकहोरो हुने जस्तो मान्छे हुन्छ, त्यही भएर पनि त्यतातिर गर्दैन।
अनि कसैलाई सम्झिन चाहनुहुन्छ पल्टनतिरको?
होइन, पल्टनमा त मेरो पल्टनमा त सबैलाई सम्झिन्छु म। त्यस पल्टनमा त्यति नराम्रो कोही पनि थिएनन् मेरो लागि, सबै राम्रै थिए होइन। अनि माया ममता जे सबै पाएको थिएँ मैले। जस पल्टनले त मलाई चाहिँ माया नै गरेको थियो जस्तो लाग्छ मलाई। अब आफूले छोटो समय जागिर खाए पनि, अनि पछि पनि म गएँ, गइसकेपछि म जाँदा पनि त्यस्तो पल्टनबाट नराम्रो व्यवहार चाहिँ कसैबाट पनि मलाई सायद भएन जस्तो लाग्छ।
अनि अहिलेको जिन्दगी कसरी बिताइराख्नु भएको छ?
अहिले त यस्तै हो, बसिया छ, अनि एउटा सानो बस व्यवसाय समितिमा जागिर खाइरहेको छ, अनि त्यसैमा जिन्दगी चलेको छ।
त्यसपछि त्यहाँभन्दा पछाडि कहिले जानुभयो कि जानु भएन पिली?
म गएँ पछि फेरि गएँ, के अरे त्यो होटल बलम लिएर आउने गएँ। अनि त्यति बेला गएको बेला सबैसँग भेटेको थिएँ मैले। यस मलाई त्यस्तो नराम्रो व्यवहार केही भएन। गएँ, बसेँ, एक दिन बसेर आएको।
उता पिली
हजुर,
लडाइँ परेको ठाउँ पिली जानुभयो कि नै? त्यस पछाडि देख्नुभयो ठाउँ?
पछाडि गएँ म। पिली पछाडि फर्स्टचोटि म जुम्ला यही बसको समितिको काममा गयौँ। हामी जुम्ला बस नाइट छुटाउने बेला हामी त्यहाँ रोड हेर्न गएको थियौँ। त्यति बेला मेरो गाडी पनि थियो अनि बसहरू भएकाहरूले अनि बस साउजी भएकाहरूले मलाई समितिबाट म पनि गएको थिएँ। गइसकेपछि म पहिलोचोटि त्यो पिलीमा देख्ने बित्तिकै मैले त्यहाँ चाहिँ त्यो शिर निहुर्याएर मैले ढोक गरेर आएको त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा बसेर आएको भनेर मैले शिर चाहिँ निहुर्याएर ढोक गरेर अनि म चाहिँ आएको।
यसो यो सबै हेर्दा के जस्तो लाग्छ जिन्दगी? यहाँ त त्यस्तो बाँची बाँची मरी मरी बाँची हो भनौँ न।
एउटा जुनी नै पाए जस्तो लाग्छ अरूभन्दा पनि। मान्छेले कति वर्षको जुनी पाउँछ भने जस्तो मैले चाहिँ त्यो आफ्नो त्यो जन्मेपछि फेरि अर्को जुनी नै पाए जस्तो अनुभव चाहिँ गरेको छु मैले।
त्यही त एउटा यहाँको त्यो माथि टाउकोबाट गोली ल्याएर हानेको जोगिनु त्यो संयोग मात्रै थियो कि के थियो होला?
हजुर हजुर,
यहाँलाई एसएमजीले हाने कक गरेर यहाँकै नाममा लेखेको गोली पनि माथि आकाशतिर जानु चाहिँ त्यो चाहिँ के थियो, संयोग थियो होला कि लक थियो होला कि के मान्नुहुन्छ यसलाई?
त्यो त लक नै भन्नुपर्छ। किन भन्दाखेरि त्यो मान्छे मैले के सोचेको थिएँ भने म त अब त्यो गोलीले लागिन्छ मरिन्छ भन्ने थियो, तर चाहिँ मान्छेले के भन्छ जुन कुरा लेखेको हुँदैन, मर्ने लेखेको हुँदैन, त्यो कहीँ भएर पनि मरिँदैन जस्तो पनि लाग्छ मलाई फिल्म चाहिँ। त्यो चाहिँ त्यही भएर पनि मैले दुई तिनवटा घटना अरू पनि बिहोरेको छु आफूले चाहिँ होइन। त्यो चाहिँ मान्छेलाई मर्न जहाँ लेखेको छ त्यो चाहिँ अवश्य नै हुने नै हुन्छ, तर होइन्छ भने तर केही पनि हुँदैन भन्ने चाहिँ लाग्छ। तर मलाई त्यस बेला त्यत्रो लडाइँ लडियो, लडाइँ लडेपछि मलाई जुन त्यो तारले काटेको थियो हातमा हल्का, त्यो पनि काट्यो भन्दा कोतर्यो भनौँ न, हामीले कोतर्यो भन्दा हल्का त्यो उसमा कोतरेर त्यो बाहेक अन्त केहीले पनि छोइरहेको थिएन। अनि मान्छेलाई लक भएपछि केही पनि हुँदो रहेछ भन्ने चाहिँ त्यो लाग्छ।
अब यहाँलाई धेरै धेरै धन्यवाद। हामी जाँदा जाँदै भन्नेमा छौँ, मैले छुटाएको के यहाँलाई भन्न मन लागेको?
भन्ने मन त अरू के छ, त्यही मैले सबै कुरा भने जस्तो लाग्छ, अरू त खासै केही छैन होला जस्तो लाग्छ मलाई।
यहाँलाई आफू एक निकै व्यस्त हुनुहुन्छ, यहाँको आफ्नो कार्य व्यस्तता छ, त्यसका बावजुद पनि यहाँले समय उपलब्ध गराइदिनु भयो, आफ्ना विगतका इतिहासहरू सेयर गराइदिनु भयो, जसले गर्दा आगामी पुस्ताले ती विगतका दिनहरू सहज थिएनन्, सजिलो थिएनन् भनेर बुझ्नेछ, सुन्नेछ, के कस्तो भयो दुवैतर्फकोले हामीले त अब स्वतन्त्र रूपमा भनिदिने हो। त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस्, जयदेवी, यहाँलाई यहाँको बाँकी जीवन सुखमय रहोस्।
जय देव। हस् हजुर, हजुरको पनि जय होस्, अझै प्रगति होस्।
धन्यवाद, धन्यवाद। ल मैले।